Subscribe to my channel.
Hello नमस्ते छेरजालो झोडले, म हुँ एन्डी र यो हो एन्डी लाउरे भ्लग्स। र आज चाहिँ म गाउँमा छु र यहाँनिर हाम्रो यो रुख देख्दै हुनुहुन्छ तपाईँले, यो ठुलो रुख, धेरै वर्ष 100 वर्ष पुरानो रुखलाई आज विकासको लागि विनाश भन्ने चाहिँ यसलाई हामीले आज ढाल्दैछौँ। सो अहिले यहाँ काम भइरहेछ, यो डोजरले आफ्नो बेस बनाइरहेको छ यहाँनिर यो रुखलाई ढाल्नको लागि। सो हेर्दै जानुहोला, आज हामी तपाईँहरूलाई यो पुरानो 100 वर्षभन्दा पनि पुरानो रुख ढालेको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ र कसरी यहाँ काम हुँदैछ त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यो विकासको लागि विनाश भने जस्तै यो खड्कादेवी मन्दिरको यो संरचनाहरू यहाँनिर पार्क गार्डनहरू हैन बनाउने काम भइरहेछ, त्यस कारणले यो हुँदैछ। यो बुलडोजर नाच्दैछ, यसकै डान्स हेर्नलाई यहाँ थुप्रै बुढी आमाहरू पनि जम्मा हुनुभएको छ। यसले डान्स देखाउँदैछ, अब के के देखाउँछ हेर्दै जानु होला। साथीहरू, यसरी यो डोजरले आफ्नो बेस बनाउँदैछ त्यहाँनिर टक्कै यो अडिएर, अनि यसले यो ठुलो रुखलाई ठेल्नुपर्ने हुन्छ। तलपट्टि मिस्टर मनोज गुरुङले मेसिन चलाउँदैछ, आरा चलाउँदैछ, इलेक्ट्रिक स्वयं आधा जति काटिसकेको छ र आधा अहिले काट्ने क्रममा नै छ। र यो रुखको वेट यतापट्टि बेसी भएको कारण यता हाम्रो यो घरहरूलाई क्षति अनि यता गोठहरू छ त्यसलाई क्षति पुर्याउँछ भन्ने हिसाबले चाहिँ हामीले यो डोजरलाई माथि ल्याएर डोजरले सपोर्ट गरेर अनि यसलाई हामीले धक्का दिएर तलपट्टि रोड साइडमा लडाउँदैछौँ। अहिले त्यसैको लागि यहाँ तीव्र गतिमा काम भइरहेछ। यहाँनिर निकै भिड भडाका पनि छ, निकै रमाइलो लागिरहेछ। बुढी आमाहरू बाबाहरू यो रुख ढलेको हेर्न आउनु भएको छ। यो एकदमै प्राचीन रुख हो, 100 वर्षभन्दा पनि पहिला यहाँ 80 वर्ष 85 वर्षको बाबाहरूलाई आमाहरूलाई पनि यो रुख अझै उहाँहरूभन्दा पनि ठुलो भनेपछि यो 100 वर्षभन्दा पुरानो रुख हो, पिपलको रुख हो चौतारा। यतापट्टि चाहिँ बरको रुख पहिल्यै ढलिसकेको छ र अब यहाँ फेरि यो ढालेर फेरि यहाँ पछि यहाँ संरचना बनाएर यहाँ फेरि चौतारा पनि निर्माण हुन्छ। यो विकासको लागि विनाश भने जस्तै हो। मनोज गुरुङ यहाँ यतापट्टि अझै काट्दैछ र यो काटिसकेपछि अब यो ढाल्ने तयारी पनि भइरहेछ। हाम्रो डोजर ड्राइभर पनि एकदम तयारी हालतमा हुनुहुन्छ, उहाँले यो सपोर्ट दिइसक्नु भएको छ। अब यो रुखलाई कतापट्टि ढाल्नुहुन्छ भन्ने कुरा हामी हेरौँ होइन। एकदमै अब मनोजले उताको साइड आधा काटिसकेको छ, यता अब यता अलिकति घाउ बनाइदिएपछि यो रुख ढल्न अलिक सहज हुन्छ भन्ने हिसाबले अब यो रुख ढल्दैछ हजुर। अब हेर्नुहोस् यो रुख ढलेको, यति ठुलो रुख, एकदम भयङ्कर आवाज आउनेवाला छ यो रुख ढल्दाखेरि। सो अब मेसिनको काम पनि सकिसकेको अवस्था छ। हेर्नुहोस् अब यो रुख कसरी ढल्छ। ल हेर्ने मान्छे यहाँ। ल ल है ढाल्यो है ढाल्यो, ल ढालेर छोड्यो। यता अर्को रिपोर्टर पनि आएर छ। ल यहाँनिर सब ह्याप्पी छ आज, पुरा पुरा बियर खाएर रुख ढाले यार आज। है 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 पुरै हो, के के को रुख ढल्यो अब?
मेरो बारीमा म त हटाउँछु नि।
ल परेन नि, पाएन नि।
जे पाए त्यही गर्न मिल्छ,
ल अब यो ल यहाँ आमा पार्टीहरू ल हेऱ्यो, सपना पुरा भयो।
मेरो अधिकार पनि छ नि।
अब तपाईँहरूको रुख नि ढल्यो, डोजर नि हेऱ्यो होइन। ल सबैजना अब घर जाने हो। ल सबैजनाले हेर्नुभयो, कस्तो आयो, मजा आयो आएन? अब फेरि पुरा ढलेको राम्रोसँग हेर्नलाई चाहिँ भिडियो हेर्नु होला। अब यो एन्डी लाउरे भ्लग्स हेर्नुपर्छ तपाईँहरूले फेरि त्यसमा। ल सबै राम्रो भयो। ल यसरी हामीले रुख ढाल्यौँ।
तिमीहरूको हो
अब यहाँनिर पुरा फेरि
चिटो रुख मुनि पऱ्यो सबै।
समतल बनाउने हो।
हेरे कसले बुका त नत्र तलबाट आयो यो त, तलबाट आयो
रुखमुनि 4-5 वटा बाख्रा परेको हो होइन।
हो त नि है, के थाहा त भने अनेक हुन्छ नि भने नाक्या हो त मुराउनु
अनि ल यो एकदमै ठुलो काम भयो। यहाँबाट
कसरी आयो त यताबाट भने।
देउता थान छर्लङ्गै देख्ने भयो। ल 100 वर्ष पुरानो रुख ढल्यो, 100 वर्षभन्दा धेरै भइसक्यो होला। ल अब रोड जाम भयो। अब अहिले नै यो पुरा गरेर फेरि यो ट्याङडुङ गरिहाल्नुपर्छ,
चौतारा अर्को बनाउँछ यहाँ।
फेरि बनाउने हो।
चौतारा त बनाइदिनु पऱ्यो नि
अब दामी चौतारा बनाउँछ, अब पिङ चौतारा सब हुन्छ अब।
ठेकदार। यो त कति वर्ष हो अब, 100 वर्ष अगाडि।
ल यो चाहिँ ल हेर्नु, हेर्ने मान्छे दामी भिड छ यहाँ। यो भगवानको मन्दिर, यही मन्दिरको लागि यहाँनिर संरचनाहरू बनिरहेको छ। यहाँनिर पार्कहरू, गार्डनहरू बनिन्छ। यो धेरै वर्ष पुरानो चौतारालाई आज ढालियो। सो आजलाई भने भ्लग्स यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लग्समा भेटौँला, फेरि कुराकानी गरौँला। धेरै मान्छे हेर्न आउनु भएको छ। So take care and bye bye, see you, फेरि भेटौँला। नमस्ते।